नमस्कार, अब निस्किन आँटेको हामी यहाँबाट सिलगढीबाट एनजेपीबाट। हेर्नुहोस् है हाम्रो अब एकदम जाने दार्जिलिङतर्फ गाडी आउँदैछ अघि भाइ, दार्जिलिङको गाडी आउँदैछ डिस्ट्रिक्ट पुलिसको। र यहाँबाट जाने है, के गर्नु जिन्दगी यस्तै छ अब।
जाने हो दार्जिलिङ।
जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु तिमी पछि पछि आउनु आउनु।
आउँदैछ आउँदैछ।
यस्तो छ है म्याडम, खै हेरौँ न। म्याडम ऐ साला नयाँ स्वेटर नयाँ सल, बा क्या राम्रो। मेरो त त्यही पुरानै छ हेर्नुहोस् न, उसले मात्रै नयाँ नयाँ लगायो, मेरो त यस्तो चाहिँ यो सेकेन्ड ह्यान्ड किनेको अस्ति हो। जस्ट जोकिङ एकछिन है। र ल रुम है, लो रुमलाई पनि छोडेर जाँदैछु एकछिन। फोटो नलिने, फोटोसुट। अभी हम लोग निकल रहे हैं यहाँ से, ठीक है, बाय कीजिए, बाय। ल ल तिरुपति लजलाई धन्यवाद छ।
बाई बाई एनजेपी। अब
Okay, Hanuman ready, Mrs ready, मेरा अमानत भी रेडी, ये सब कुछ रेडी। अब हम निकल रहे हैं यहाँ से, ठीक है, bye, see you again, thank you so much. Mrs अभी पूजा कर रही है, यहाँ पर गणेश जी का मंदिर है, हर समय आके पूजा करते हैं हम लोग। ये है, अभी निकल जाएंगे, गाड़ी आने वाला है 10 बजे। हम लोग तिरुपति लज के बाहर में हैं, हम लोग जाएंगे अभी, गाड़ी आने वाला है 10 बजे, ठीक है। एनजेपी स्टेशन ये है तिरुपति लज। देखिए ऊपर तला में थे हम लोग, इतना ऊपर में। तिरुपति का यहाँ ये भी है, रेस्टोरेंट भी है, देखिए पार्किङ है इधर। निस्क्यौँ एनजेपीबाट, भाइ दिप भाइ आउनुभएको थियो लिएर गाडी स्कर्पियोमा डिस्ट्रिक्ट पुलिस ल जाँदैछौँ हामी। अब एकछिन त्यहाँनिर जङ्सनमा अलिक काम छ अघि, र है हजुरहरू त्यहाँदेखि बादमा उकालो लाग्ने। यस्तो छ यहाँको नजारा सिलगढीको चाहिँ। सिलगढी बहुत एकदम बिजी लाइफ छ यहाँको। अहिले ठन्डाले गर्दा अलिकति कम्ती छ। प्यारामाउन्ट हस्पिटल छेउमा मनोरम दृश्य, देखिए यहाँ का मनोरम दृश्य, बहुत जंगल है आर्मी कर्प्स का। पीछे है यहाँ पर दुधे बङ्गी हाट भन्थ्यो नि।
सुँगुरको मासु पाउँछ नि, सुँगुरको मासु आइतबार। दुधियामा आइपुग्यो हामी, हेर्नुहोस् है गाडी। दुधियामा यो चाहिँ दार्जिलिङ पुलिसले हामीलाई दिएको गाडी हो। दार्जिलिङ पुलिस सत्यमेव जयते 8348। उयो छ भन न, मगाउनु 3 डबल कि खाँदैनौ? खानुपर्छ नि। अरू छैन, के को छ momo? Chhetri fast food, Chhetri fast फुडमा आयो हामी। यता बाहिरै बस्नु होला है। ल ल, छेत्री फास्ट फुड दार्जिलिङ डिस्ट्रिक्टले दिएको साहेबले गाडी है। र यसमा आउँदैछु स्कर्पियो। मेरो मिसेस छ यहाँनिर। हामी चाहिँ यहाँ दुधेमा आइपुगेको छौँ अघि। यहाँको पहाडको म नजारा देखाउँछु तपाईँहरूलाई ल। टाढोमा हेर्नुहोस् है, ल यो हेर्नुहोस् है, टाढोमा हेर्नुहोस्, यस्तो खालको छ दुधेको बाटोहरू छ। यता होटल छेत्रीमा पस्यो हामी मोमो खाने। न भात खाने हौ, भात खान्छौ? मोमो मगाएको छ हाम्रो ड्राइभर साहबले। अब मोमो खाइदिने र हेरौँ
लहर आउँछ होला नि यो पानी। जस्तो लाग्यो।
कस्तो खालको मोमो हुँदो रहेछ।
तेरो चाहिँ नाम नआउनु कसरी अरूको आऊ।
होटलको नजारा यस्तो छ। यहाँ अलिकति मोमो खाइदिने, ब्रेकफास्टको रूपमा चाहिँ मोमो खाने है।
किन केयरलेस
कहाँनिर राख्दा ठिक हुन्छ, अलिक अलिक उच्च गर्नुपर्छ क्या। अब
अरूलाई भन्नु नानीले
नमस्ते छ तपाईँहरूलाई। तिम्रो नमस्ते सक्यो? यहाँ अब दुधेमा आएर चाहिँ अब मोमो खाउँ भनेको, अलिकति गरम गरम मोमो खाइदिउँ भनेको। हेरौँ
चन्द्रिका, यो बिस्कुट लान्छ ल दुईटा पाँचवटा। फेरि खाने बिस्किट
रेस्टुरेन्टको मोमो हेर्नुहोस् तपाईँहरूले यहाँ कस्तो छ।
भेज मोमो छ एक प्लेट देऊ न।
हाम्रो ड्राइभर साहबलाई पनि दिनु त,
हुन्छ, दिँदैछु सर। बनाउँदैछ, काट्दैछ भाइले।
देखाइदिनु। यस्तो खालको चाहिँ मोमो छ नि।
भाइ अर्को चेली छ नि त आज।
म मोमो तपाईँहरूलाई देखाइदिँदैछु ल। यो मोमो छ दुधेमा छेत्री रेस्टुरेन्टमा। र मेरो श्रीमती चटनी हेर्नुहोस् है, चटनी हालौँ त, डल्लेको होला सायद। दिप भाइ खाऊ ल।
ए हुन्छ सर, लिनुहोस् सर, चिया बनाइमाग्नुहोस्।
ल कायम बनाऊ न।
काम छैन
ए यो एउटा मात्रै बनाऊ बुझ्यौ?
के हुन्छ के काम गर्नु
एउटा चिनी बिनाको बनाउनु सक्छ?
अहिले आइज न।
हजुर सर, ब्ल्याक टी कि सर दुधको सर?
दुधकै चिनी बिनाको एउटा, एउटा चिनिको। तिमी पनि खाऊ।
गर्नु अब छ भने पनि गर्दिनँ।
हुन्छ। उयो दुधको चिया कि?
लुगा साट्छ अब भोलि काम गर्ने आएपछि मात्रै भोलि। आज खाना पनि बनाउँदिनँ, यस्तै बाहिर के के खाएर स्कुल दिन्छु।
मिठो रहेछ।
एक कप हो। अर्को खोल्नु मन परेन यो। भन नानी चाहिँ मेरो भगवान् छ नि, कम गर्ने खालको भए म त एक्लै बिग्रेँ नि। बिहान ससुराले हेर्दैन ब्रस गरेको
अनि
बेलुकाको भाँडा साँडा धुँदा उसको भाँडा लुगा धुँदा पानी भरेर लागिरहन्छ भनेर क्या। ससुरा घुमाउनु लगेछ माथि। अन्त ठिकै आउँदा काम सकेको थिएँ, यसको दुध बनाएको थिएँ, टक्कै ल्याएर चाहिँ मिलाएर यता ल्याएँ। तँलाई फोन गरेर खाएको थिएँ।
यहाँ आएर हेरेको कि
ए त्यो बेला आएको थिएँ।
दसमा आयो होइन।
ए अलिकतिमा
ए आइहाल्छ, अहिले त आइहाल्छ भने
कोही छ कि छैन, ढिलो भयो भनेर। कोही बेला त हुन्छ नि के के टेस्ट गरेर त्यो सिचुएसन कस्तो छ भनेर।
के छ भने हुन्छ टाइम
यहाँ
है यहाँ पदम तल के चाहिँ सुदर्शन दुईटा
सर, सुँगुरको मासु यहाँ अलिक राम्रो पाउँछ अरे कि भनेर मगाइदिउँ
अँ
पर हजुर।
जाउँ न, जाउँ न, अहिले जाँदा कहाँ पाउँछ?
यहाँभित्र भन्दै थियो, यहाँबाट हिँडेर जानुपर्छ के भन्नुभएको थियो।
जान्छु नि त म हिँडेर।
यो बाटोमा पाउने चाहिँ त्यस्तो राम्रो पाउँदैन, यहाँभित्रको चाहिँ राम्रो पाउँछ भन्दै थियो कि।
अँ म जाउँला नि त हिँडेर। कहाँनिर हो?
ल म त्यस्तो जे हामीले खायो।
को कसले ल्याइदिन्छ?
यहाँनिर त छ नि।
तैँले किनेको भए त खाएको थिएन। पाउँछ होइन।
म मात्रै माग्छु ल।
हामीलाई बनाएको को बनाइदियो? हामी तिनजना खाएको ल।
कसले खानु भन्ने?
खाँदै गर।
के बस न, इन्स्ट्रक्सन गर न, खानु भनेर।
नास्ता गरेर आएन।
म बिहान खाँदिनँ। त्यो म अहिले पर्सनलाई चाहिँ यसो भएको कि अब पर्सनलाई खाना माथि आलु मिमी मात्रै पाउँछ
अँ, अन्त आलु मिमी त कोही कोही बेला स्न्याक्सहरू खाने हो नि त, खाजाहरू होइन नि त त्यो अलिक।
मैले त टाइमै पाउँदिनँ बिहान खानु,
सुँगुरको मासु कसरी दिनुहुन्छ?
अनि बिहान हतारमा खानु मन लाग्दैन है, टकेको छ भने।
खानु माथि अब खानासाना सबै खाएर फेरि यसो भात लन्च होइन।
लन्च पनि लगिहाल्छ।
नानी गोद्रेज लुगाले
नानीहरू पनि लान्छ लन्च।
नानी गएको छैन कि स्कुलमा।
ए, यो मन परेन अरे, अर्को खोलिदिनु अरे।
सानो मलाई ठुलो
मोमो त अन्त अझै बनाउनु पर्थ्यो नि, अगाएन नि। भेज त मजा आउँदैन त।
पुगेन मोमो?
पुग्दैन नि।
अनि माग्नु त।
माग्नु होइन, माग्नु त्यहीँ छैन।
ए छैन रहेछ। थियो त त्यहाँ कम्ती बहिनी एक्लै छ नि त, अहिले कम्ती बनाउँछ कि भाइले लगेको होला।
मिठो मिठो रहेछ मोमो, कम्ती पो रहेछ।
मोमो त देखेको। ए।
दुधे पार गरेर उकालो लाग्दैछौँ, दुधे पार गरेर उकालो लाग्दैछौँ भन्दैछु। ल दिदी त गइहाल्नु त।
यस्तोमा पनि मेरो ड्राइभरले ले हो गाठ्यो जो। देखिए बहुत रिस्क में लेके जा रहा है मेरा ड्राइवर साहब दीप भाई। बहुत देखिए ये पुल, बाप रे। घरमा गएर पऱ्यो। म त आज निरामिष हो त, मैले खाइनँ। यी हेर्नुहोस्, मेरो जिना बुहारीले, ठुलो बुहारीले बनाइदिन्छ यसरी क्या, मेरो स्पेसल्ली।
भोक लागेको छैन भन न, भोक लागेको छैन मलाई भन न।
भोक लागेको छैन मलाई, अघि नै डम्काएँ। खाँदैछ। ल है घर आइपुग्यो ल, हामी घर आइपुग्यो। मेरो घर चाहिँ यो है, यस्तो चाहिँ मेरो खास घर चाहिँ, मेरो जन्मथलो चाहिँ यो है, यस्तो छ। यहाँ म्याडमले खानु हुँदैछ भङ्गो।
भोकले खरिएर आएको।
भोकले खरिएर आएको थियो, बुहारीले बनाइदिएछ। बाहिरको नजारा म तपाईँहरूलाई देखाउँदैछु ल। मेरो बाहरका नजारा घरको हेर्नुहोस्, यस्तो खालको छ। बुहारीले फुलहरू रोपेको छ पुरा सबै हो, यस्तो छ। इस्कुसहरू फलिरहेछ पुरा, यस्तो छ फुलहरू हो। घरको भित्रको यो हाम्रो रुम हो, यो हमारा रुम है, ये रुम है। देखिए किरातेश्वर, मेरो बडा भैया भाभी है। र यस्तो छ, टिभी छ यहाँनिर, चेयरहरू, यी हाम्रो सामानहरू, यी हाम्रो बेड पुरानो ढाँचाको क्या हरू। यहाँ बस्ने जग्गाहरू छ, मन्दिर कोठाहरू छ। यहाँ यस्तो छ यी बरन्डाहरू। यहाँ एउटा रुम छ, यी हेर्नुहोस् यो रुम है, यस्तो खालको छ। यहाँ मेरो छोरीको रुम, रेखाको रुम, सानो चिटिक्कै। तल मेरो ठुलो भतिजहरूको रुम छ यहाँनिर, रोशनहरूको रुम छ। यो चाहिँ सुतिरहेछ, सुतिरहेछ। र यस्तो छ है हाम्रो चाहिँ घर गृहस्थी चाहिँ। वाइफाईको पासपोर्ट भन्नुपर्छ है। ल ल अब हजुरहरूलाई चाहिँ हाम्रो अब अलिकति खाइपी गरियो मजाले। अघि पर्क मिट, चिकन मिट बुहारीले बनाइदिएको खायौँ। र अब रेस्ट दार्जिलिङको घरमा है आइपुग्यो, खुसी लाग्छ नि आफ्नो जन्मथलो। ल है